संसद कहिले देशको आवश्यकता र संसदको गणित फरक पर्छ। कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता, उताबाट उता सारिदिन्छन्, मिलाइदिन्छन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन, त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पोलिटिक्स त्यो हो, कसैको स्वार्थ केन्द्रित, स्वार्थ निर्देशित होइन। देशको जनताको विकासको आवश्यकता, त्यो आवश्यकता अनुसारको अङ्कगणित हामीले जनप्रतिनिधि संस्थाहरूमा निर्माण गर्नुपर्छ र खास गरी संसदमा जो सरकार बनाउने थलो हो, संविधान संशोधन गर्न सक्ने थलो हो, कानुन निर्माण गर्न परिवर्तन गर्न सक्ने थलो हो, त्यस थलोलाई देशको आवश्यकता अनुसारको अङ्कगणितीय बनाऊ, त्यसमा लानुपर्छ। त्यसलाई भरसक म्यानेज गर्न खोज्नुपर्छ त्यसमा लगेर। यदि त्यो व्यवस्थापन भएन र आवश्यकताभन्दा विपरीत अङ्कगणित विभिन्न तत्त्वहरूका, विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यही हो, त्यसमा जानुपर्छ। त्यस्तो बेलामा ताजा जनादेशमा जानुपर्छ।